वर्षको होली कन्भोकेसनको लागि तयारी हुँदैछ र हामी यहाँ आज काम गर्न आएका छौँ। यो बाँसहरू सबै चिमहरू निकालेर तल पुर्याउनु पर्नेछ र तल गएर स्क्याफोल्डिङको कामहरू आज हुँदैछ। आजको काम चाहिँ यहाँ यो गोडाउनबाट बाँसहरू निकालेर चिमहरू निकाल्नु पर्ने अनि तल मचान बनिँदै गरेकोमा चाहिँ पुर्याउनु पर्ने हाम्रो ड्युटी छ। यहाँ यसरी दाजुभाइहरू खटिरहेका छन्। यहाँभित्रबाट चाहिँ निकाल्नु पर्ने हाम्रो साथीहरू एकदम भित्रभित्र
फटाफट फटाफट हुँदैछ।
भित्र पनि पसेर निकाल्दैछ है। यस्तो छ आजको काम चाहिँ। अब यो बाँस सकेर चाहिँ अब चिम सप्लाई गर्नुपर्ने छ। ल यसरी यहाँ थाक परिरहेको रहेछ। ए यो गोडाउन चाहिँ यहाँभित्रबाट यसरी बाँस निकालेर हाम्रो दाजुभाइहरूले सप्लाई गरिरहेका छन्। ल हाम्रो यहाँ गिरन दाजु पनि हुनुहुन्छ, धरानको फुल टाइम वर्कर।
पानीका निम्ति तिर्खाउँछ, त्यसरी यो आत्मा तिर्सना गर्दछ।
यहाँ यस्तो छ है, एल्सेदाईको माथिल्लोपट्टि
जसरी पानीका निम्ति तिर्खाउँछ, त्यसरी यो आत्मा तिर्सना गर्दछ।
हाम्रो साथीहरू यहाँनिर बाँस ओसार्दैछन् है। ब्याक साइडमा यसरी यो स्लेब लगाइएको रहेछ।
तिम्रो वासस्थानमा आनन्द छ, आत्मा सदा सुख छ।
यहाँ चाहिँ हाम्रो ड्यानियल अङ्कलको बस्ने।
तिम्रो वासस्थानमा भरपुर आनन्द छ, दायाँ हातमा सदा सुख छ।
यहाँ चाहिँ हाम्रो दिदीबहिनीको टेन्ट बनिँदैछ।
तिम्रो महिमा
यहाँ हामीले चिम यसरी ओसार्दैछौँ।
तिम्रो भवनको निवासमा
यो चिम यहाँ लगाएर माथिल्लो तला अनि फेरि माथिल्लो तला, तिन तला।
तिम्रो भवनको निवासमा म प्रेम गर्छु,
हाम्रो गाई दाजु एकदम यहाँको इन्चार्ज हुनुहुन्छ।
एक कुरो मैले प्रभुलाई मागेको छु, त्यसैको नित्य खोज गरिरहनेछु। एक कुरो मैले प्रभुलाई मागेको छु, त्यसैको नित्य खोज गरिरहनेछु। तिम्रो वासस्थानको सुन्दरता हेर्न जीवनभरि त्यहाँ आनन्द पाऊँ। तिम्रो वासस्थानको सुन्दरता हेर्न जीवनभरि